सागर आफ्नो भाइको बिहे गरिसकेर सहरमा फर्किसकेपछि र आफ्नो सासु आमा पनि सहरमा घरमा आइसकेको हुँदा सागरको आमाले पनि कान्छीसँग माफी मागिरहेकी हुन्छन्। हेर बुहारी, मैले त तिमीहरूलाई नराम्रो व्यवहार गरेको थिएँ र तिमीहरूसँग छुटेर बस्नु पर्दाको पीडा र गाउँ समाजको हेला सहनु पर्दाको पीडा मलाई धेरै दुःख लागिरहेको छ र आखिर तिमीहरूलाई राम्रो हुँदा हुँदै पनि मैले नराम्रो सोचेँ र नराम्रो व्यवहार गरेको थिएँ र मलाई माफ गरिदिनुहोला बुहारी। कान्छी भनेर आफ्नो बुहारीसँग हात जोडेर माफी मागिरहेकी हुन्छन्। आइन्दा आउने दिनहरूमा म यस्तो गल्ती कुनै पनि गर्नेवाला छुइनँ र मलाई माफ गरिदेऊ र सागरलाई पनि यो कुराहरू सुनाइदिनु र आमालाई माफ गरिदिनु पर्छ भनेर भनिदिनु है भनेर भनिरहेकी हुन्छन्। आखिर कान्छीले सबै कुराहरू आफ्नो श्रीमान सागरलाई सम्झाइ बुझाइसकेका हुन्छन् र आफ्नो आमा सहरमा आइसकिसकेपछि कान्छीसँग पहिलो भेटमा नै हात जोडेर माफी मागिरहेकी हुन्छन् र सागरसँग भने आफ्नो आमाको भेटघाट भएको छैन। सागर भने अफिसको काम र व्यस्तताले अफिसमै काम गरिरहेका हुन्छन्। अब अफिसमा काम गर्दा गर्दै सागरलाई पनि धम्कीको फोन आइरहेको हुन्छ। तिम्रो श्रीमतीलाई उपचार गर्दा खर्च लागेको पैसा ऋण लगेको थिइस्, तुरुन्तै फिर्ता गर नत्र राम्रो हुनेवाला छैन, जे पनि हुन सक्छ भनेर धम्की आइसकिसकेपछि सागरले सोधिरहेका हुन्छन्, तपाईँ को बोल्नु भएको? मैले त दाजुसँग लिएको थिएँ, कतिपय पैसा त मैले महिनावारी तिर्दै तिरिसकेको छु भने कति बाँकी छ त्यो कुराहरू म तिर्ने नै छु, किन तपाईँले यसरी धम्की गर्दै फोन गरिराख्नु भएको छ दिँदै भनेर भनिरहेका हुन्छन् भने अब त्यो फोन गर्ने व्यक्ति को हो भनेर सागरले पत्ता लगाउन बाँकी छ। आखिर त्यो फोन गर्ने दुईजना गुन्डाहरूले फोन गरिरहेका हुन्छन् र आखिर सागरको परिवारमा जे पनि हुन सक्छ, जे पनि गर्न सक्छौँ भनेर धम्की दिएका छन्। र सागर अफिसमा चिन्तित अवस्थामा बसिरहेकै बेला सागरको सर पनि पुगेर, सागर तिमी किन चिन्तित अवस्थामा बसिरहेको देख्छु त, के भयो तिमीलाई भनेर भनिसकेपछि सागरले भनिरहेका हुन्छन्, सर मलाई त धेरै आपत्ति आइलागेको छ र मैले कान्छीलाई उपचार गर्दाको खर्च ऋण तिर्नु बाँकी नै छ, तत्काल तिरेन भने राम्रो हुनेवाला छैन भन्दै मलाई धम्की फोन आइसकेको छ सर, अलिकति मलाई पैसा सहयोग गरिदिनुहोस् न भनेर भनिसकेपछि सागरलाई सोध्छन् कति तिर्नु बाँकी छ भनेर सोद्धा सागरले 14 लाख जति छ भनेर भनिसकेपछि त्यत्रो पैसा त मसँग अहिले छैन, मेरो भाइलाई पनि विदेश पठाउनु परेकोले गर्दाखेरि पैसा त्यत्रो त छैन, अब सल्लाह गरौँ न त भनेर भनिरहेका हुन्छन्। र एउटा कुरा तिमीलाई सोध्नको लागि म आएको थिएँ सागर, सलिनाले मलाई धेरै माया गर्न थालेकी छिन्, तिमी बिना म बाँच्न सक्दिनँ र मेरो आफन्त कोही छैन भनेर भनिरहेकी छिन्, के गर्नु भनेर सागरलाई सोधिरहेका हुन्छन्। र सागरले भनिरहेका हुन्छन्, सर सलिना खासै बाल्यकालको अवस्थामा मेरो साथी हो, राम्रै नै छिन् तर उसको आफन्त कोही छैन, टुहुरी केटी हुन् भनेर सागरले भनिसकेपछि सागरको सरले पनि सोचिरहेका हुन्छन् र अब सोचौँला, तिमीसँग सल्लाह गरौँला भनेर सागरसँग फेरि पनि सल्लाह गर्ने निर्णय गरेर त्यहाँबाट निस्केर जान्छन्। तर उता सागरको सरको बुवा र बहिनीले भने आखिर सलिनाको व्यवहार देखेर, सलिनाको हरकत देखेर आखिर कान्छीले सबै बताइसकेको र सुनिसकेको थाहा पाइसकेपछि सलिनालाई भने अस्वीकार गर्न लागिसकेका छन् भने घरबाट समेत घरमा नआउनु भनेर भनिसकेपछि तिम्रो बुवा आमाले, बुवा र बहिनीले समेत मलाई घरबाट निकालिदियो भनेर सलिनाले सागरको सरलाई सुनाइसकेका हुन्छन्। अब कान्छी भने उता आफ्नो घर धन्दा र सागरको मालिकको घरमा खाना सब्जी बनाउनको लागि बजारमा गएकी हुन्छन्। बजारबाट सब्जी किनेर ल्याउन लाग्दा, दोकानबाट बाहिर निस्किन लाग्दा कोही मान्छेले कान्छीलाई अपहरण गर्ने शैलीमा र कान्छीलाई धम्की दिएको जस्तो देखिन्छ र कान्छी आत्तिएको जस्तो देखिन्छ। अब के कान्छीलाई कोही कसैले अपहरण गर्न लागेको त होइन? सागरलाई फोनमा धम्की दिएका थिए, तिम्रो परिवारमा हामी जे पनि गर्न सक्छौँ भनेर भनेका थिए। के कान्छीलाई अपहरण गर्न लागेको त होइन? पक्कै पनि हामी यो कुराहरू अर्को एपिसोडमा थाहा पाउने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोला। हवस् त, सेवारो, नमस्ते।